आज हामीले यस्तो बाँझो बारीमा डाइरेक्ट तोरी छर्दैछौँ र योभन्दा अगाडि अकबरे खुर्सानीको उत्पादन हाम्रो भइरहेको थियो र हामीले अकबरे खुर्सानी धेरै नै बेच्यौँ र बिचमा फेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अकबरे खुर्सानी र बिचमा हामीले फेरि चाहिँ बन्दा काउलीहरू खान हुन्छ भनेर बिचबिचमा जहाँ खाली ठाउँ छ त्यो ठाउँमा हामीले बन्दा काउलीहरू लगाएका थियौँ भने यो अलिकति ग्याप देख्नुभयो। यसमा चाहिँ हाम्रो मकै खेती पनि थियो सुरुमा, त्यो मकै जोगाउन खोज्दाखेरि हाम्रो यो अलिकति बढी ग्याप निस्क्यो र अहिले हामीले यो वर्ष चाहिँ यो बिचको लाइनमा पनि फेरि यसरी नै मल्चिङ गरेर खुर्सानीहरू थप्नेछौँ। तर अब यो जाडो समयमा खुर्सानी फल्दैन, अब यसको काँटछाँटको काम हुन्छ र यो समयमा अब हामीले यो जमिनलाई कसरी उपयोग गर्ने। अब यो खुर्सानी त अब लगभग चैतसम्म फल्दैन, चैतबाट मात्रै पालुवा पलाएर फल्न सुरु गर्छ भने त्यो समयसम्म अब यो जमिनको सदुपयोग कसरी गर्ने भन्ने एउटा चाहिँ उद्देश्यले योभन्दा अगाडि हाम्रो भट्टा पनि यसमै यहीभित्र उत्पादन भएको थियो, त्यसलाई हामीले घुसुवा बाली भन्छौँ। जस्तै अब हामीले यसमा अब तपाईँहरूले लसुन पनि देख्नुभएको छ, अब यसरी बिचबिचमा लसुन लगाइएको छ र आज यसको मैले झारहरू चाहिँ मारिसकेको छु। त्यस कारणले आज तोरी छर्दैछु भने यो जुन बिचको भागमा झार मार्न मिलेन त्यो भागमा जहाँ चाहिँ यहाँ यसरी लसुन छ त्यो भागमा आज त्यहाँ मैले खेताला हालिराखेको छु र उहाँ भाउजूहरूले चाहिँ यसको झारहरू चाहिँ निकाल्दै हुनुहुन्छ। र आज यो बारीमा हामीले तुरुन्त तोरी छर्दैछौँ। फेरि यो झार मरिसकेपछि जमिन देखिएपछि काम हुँदैन। मैले अलिकति झार ठुलो बनाएको अर्थ के भने यही झारको कारणले नै तोरी उम्रिन्छ र हामीले यसलाई खन्जोत केही गर्नु परेन। र यसरी मैले तोरी खेती धेरै पटकसम्म गरेर सफल भइसकेको छु र आज हामी यो तोरी यसमा छर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तोरीको उन्नत खालको बिउ मैले ल्याएको छु र तोरीको पनि बिउ अनुसार हुन्छ। यो त एकदमै उन्नत खालको बिउ हो, हाइब्रिड चाहिँ होइन तर अत्यन्तै उन्नत खालको बिउ हो। र यही तोरी आज हामीले हाम्रो बारीमा छर्दैछौँ। बिउ जहिले पनि उन्नत खालको चाहिन्छ। र आज हामीले अब यही बारीमा सबै तोरी छर्दैछौँ। जति बारीमा अब हाम्रो खुर्सानी थियो त्यो पुरै बारीमा अब हाम्रो तोरी खेती हुन्छ। र अब यिनै बारीहरूमा हजुरहरूले तोरी देख्न पाउनुहुनेछ एक महिनामा। र हामीसँग यहाँ मौरीहरू पनि आइसकेका छन् र यसको विषयमा पनि मैले एउटा अत्यन्तै राम्रो भिडियो बनाएर कसरी मौरी घरमा आउने भनेर दुईटा भिडियो बनाएर हालेको छु, त्योबाट तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ र धेरैभन्दा धेरै मौरी पालन पनि गर्न सक्नुहुन्छ। र जब हामीले यी बारीहरूमा तोरी खेती गर्छौँ त्यसपछि फेरि मौरी पालनलाई पनि फाइदा हुन्छ। र अर्को कुरा भनेको जमिन पनि शुद्धिकरण हुन्छ। हामीले चाहिँ जमिनलाई के गर्न सक्छौँ, शुद्ध बनाउन सक्छौँ। भट्ट मास तोरी खेतीहरूले जमिनलाई एकदम निरोगी र शुद्ध बनाउँछ, त्यसले गर्दा पनि हामीलाई धेरै फाइदा हुन्छ। अब मैले यो बारीमा मिलाएर तोरी छर्छु, हेर्नुहोला। र दर्शक साथीहरू, मैले जुन यो तोरी छ अब यसलाई चाहिँ मैले एकदम मिलाएर छर्दैछु, तपाईँहरूले हेर्नुहोला। अब यसलाई हामी छरिँदैछ। अब यो एकदमै तपाईँको चाहिँ त्यो प्लास्टिकभित्र अलिअलि परेर हामीलाई केही फरक परेन, त्यो सँगसँगै उम्रेर हामी सबै पछि फलिसकेपछि उक्काइन्छ। र यसलाई छर्दाखेरि एकदम ब्यालेन्समा छर्नुपर्छ, नआत्तिकन यसरी आफूले कहाँ कति छरिँदैछ त्यो ब्यालेन्स हुन्छ। धेरै बाक्लो छरेर हामीलाई अर्थ छैन। हामीले यसमा धेरै तोरी खेती भनेर बेसरी एकदमै तोरी उत्पादन गर्ने पनि होइन। अहिले हामीले यो चाहिँ घुसुवा बालीको रूपमा यो जमिनलाई यत्तिकै अहिले 2-4 महिना खाली राख्नुभन्दा यो झार मारिसकेपछि, जुन झार मारिसकियो नि हामीले, यो झार मारिसकेपछि यसको सदुपयोग गरियो। अब यो जमिन फेरि खाली भएन, फेरि यसबाट केही न केही हामीले चाहिँ उत्पादन गर्छौँ होइन। यसरी उत्पादन गरेपछि हामीलाई पनि फाइदा भयो। हेर्न सक्नुहुन्छ। अब केही समयमा हजुरहरूले यो बारीमा तोरी मजाले फलेको देख्न सक्नुहुन्छ र यही तोरी हामीले फेरि पछि काटेर आफ्नै घरमा फलेको तोरी, ओरिजिनल तोरीको तेल खानेछौँ। र यसको आज सिकाउन खोजेको कुरा के हो भने दर्शक साथीहरू, यसमा सिकाउन खोजेको कुरा तपाईँहरूका यस्ता जति वर्ष बाँझो होस् जमिन, तपाईँहरू टेन्सन नलिनुहोस्, झार मार्नुहोस् र यसरी तोरी माथिबाट फालिदिनुहोस्। झार चाहिँ हुनुपर्छ र सुक्खा छ भने हल्का सिँचाइ गरिदिनुहोस् होइन, तर त्यो चाहिँ अलिकति फेरि झार नउम्रोस् त तपाईँले गरेको सिँचाइले फेरि भर्रै झार उम्रो भने त्यति राम्रो हुँदैन।
र यसरी कुरा के बुझ्नु भने जस्तो सुकै जति वर्ष सुकै बाँझो होस्, जत्रो सुकै झार होस्, जत्रो झार भए पनि तपाईँले मैले त्यो देखाएको औषधि जुन छ होइन, एउटा ढिलो झार मर्ने हुन्छ, एकदमै बाँझोमा अरू खेती नभएको ठाउँमा ढिलो झार मर्ने हाल्ने हो, त्यसले मजासँग जरै मारिदिन्छ, एकदमै राम्रो तरिकाले खेती हुन्छ। तर यस्तो खेतीहरूभित्र चाहिँ छिटो झार मर्ने, आज हालेपछि आजै झार मर्ने खालको हालेर अनि यो आज हालियो औषधि भने भोलि तोरी छर्ने। हिजो मैले औषधि हालेँ र आज मैले यहाँ तोरी छर्दैछु। र यसरी नै हामीले के गर्ने हो त भन्दाखेरि यस्तै झार भएको ठाउँमा यसरी खेती तोरी खेतीहरू यस्तो चिजहरू फालिदियौँ भने एकदमै राम्रो उत्पादन हुन्छ। र हजुरहरूलाई यो खन जोत यो टेन्सन केही लिनु परेन। जति तपाईँहरूले मल हुनु पर्यो जमिनमा, जति तपाईँहरूले खनजोत गरेर तोरी उत्पादन हुन्छ त्यत्तिकै तोरी बाँझोमा झार मारेर छरेर उत्पादन हुन्छ। यति कुरो हजुरहरूले जहिले पनि मनमा सम्झनुहोला। र आजको यो एपिसोडमा, आजको यो भिडियोमा मैले हजुरलाई सिकाउन खोजेको कुरा नै के भने यस्तै जुन यो झारहरू मजाले आएको छ, यो झारहरू मजाले आएको ठाउँमा हजुरहरूले झार मार्नुहोस् र यसरी तोरी फालिदिनुहोस् ढुक्क तरिकाले। तपाईँको फरकै पर्दैन, तपाईँको जमिन बाँझो राख्नु पर्दैन। बाँझो छ कसरी खन्ने होला, कसरी ट्र्याक्टर लाउने होला, ट्र्याक्टरले यस्तोमा जोत्दैन, गोरुले जोत्दैन, मान्छे पाइन्न भन्ने पिर छ भने त्यो तपाईँहरूले पिर हर्न पर्दैन। ढिलो झार मार्ने ग्यालिसेट र अर्को प्याराक्विट भन्ने छिटो झार मार्ने हुन्छ, त्यो त्यहाँ सूत्रमा पनि अहिले भिडियोमा हेर्नुहोला। अरू थुप्रै भिडियो पनि मैले हालेको छु र त्यसरी हामीले उत्पादन गर्न सकिन्छ। यसरी रायो साग पनि डाइरेक्ट छर्न सकिन्छ। हामीले रायो सागलाई पनि यसरी डाइरेक्ट छरेर हामीले उत्पादन लिन सक्छौँ। यो तरिका यति सजिलो तरिका हो खेती लगाउनको लागि। सबैलाई यो विश्वास लाग्दैन, जबसम्म तपाईँले आफैले गर्नुहुन्न तबसम्म विश्वास लाग्दैन। मैले यति महँगो बिउ 300-400 रुपियाँ किलोको बिउ यसरी किन फाल्थेँ होइन, नहुने भएदेखि स्योर हुन्छ, मलाई थाहा छ र मैले गरिराखेको छु, त्यसपछि यो छरेको छु। अब हजुरहरूले के सोच्नु भएन भने सबै जमिन सबै खेती बाँझोमा गर्न सकिन्न, तर अधिकांश यस्ता यी झार जस्ता खेतीहरू सबै हामीले बाँझोमै गर्न सक्छौँ र यसरी तोरी छर्न सक्छौँ। र हजुरहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र यो तरिका सिक्नुहोला कि तपाईँहरूले कुनै पनि जमिन केही न केही खेती लगाउन सक्नुभयो। हजुरले विशिष्ट खालको खेती लगाउनु पर्यो भने त मल जोतखन सबै गर्नु पर्यो। यस्ता सामान्य यी गहुँ जौँ, यस्ता तोरी फापर होइन, यस्ता यी छरुवा जुन बालीहरू छन्, कोदो धान, यस्ता चिजहरू तपाईँहरूले डाइरेक्ट छरेर उत्पादन गर्न सक्नुहुन्छ। तर यति एउटा कुरो हो कि जमिनमा मल कुनै न कुनै तरिकाबाट हालेको हुनु पर्यो। मैलो जमिनमा 100% उत्पादन हुन्छ। हल्का सिँचाइको व्यवस्थापन थोरै चाहिँ मिलाउनु पर्यो, उम्रिनु पर्यो, त्यति नै हो। अरू तपाईँहरूले कुनै टेन्सन नलिनुहोस्, 100मा 100% खेती हुन्छ। र तपाईँहरूले आज यो भिडियो हेरिसकेपछि कुनै हालतमा पनि आफ्नो जमिनलाई बाँझो नराख्नुहोला। म यहाँबाट उता छर्दै जान्छु। अब म यहाँ भिडियोलाई कट गर्न आइरहेको छु र हजुरले आफ्ना घरका यस्ता झाराका चौरहरू छन्, जमिन छन्, जहाँ अलिअलि सिँचाइ गर्न मिल्छ होइन, त्यस्तो ठाउँमा हजुरले सर झार मार्नु। यस्तो खेती भएको ठाउँमा छिटो आज हाले आजै झार मार्ने खालको हाल्नु, त्यो खेतीमा नपारिकन। यदि चौर छ, अरू कुनै खेती छैन, त्यसमा डाइरेक्ट लगाउनुहुन्छ भने ढिलो झार मर्ने हाल्नु। त्यसले 10, 15, 20 दिनमा झार मर्दै जान्छ। तोरी, फापर, गहुँ, जौँ, मुसुरो, छोटो केराउ, केराउ, भट्ट, मास, यस्ता चिजहरू हजुरको उत्पादन हुँदै जान्छन्। यो मन्त्र सूत्र कसैले चाहिँ हजुरलाई दिने छैन, यो मैले भाइ। र तपाईँहरूले यो सूत्रलाई पत्ता लगाएर कुरो बुझ्नुभयो भने तपाईँहरू धेरै यो कृषिबाट पनि धेरै अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको आय आर्जन पनि धेरै बढ्छ। र हजुरहरूले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर साथ दिनुहोला। र म तपाईँलाई तोरी पनि यहाँ देखाउँछु। र यहाँ देख्न सक्नुहुन्छ हामीसँग तोरी छ र मैले छर्दैछु। र अन्तिममा पनि म के भन्न चाहन्छु भने यो भिडियो बनाउनुको तात्पर्य के हो भने अहिले अब यसरी चाहिँ यहाँ खुर्सानी खेतीहरू छ, त्यसलाई केही यसले मल त खाइदिन्छ, असर त पार्छ, तर मैले हजुरलाई सिकाउनको लागि पनि यसरी अब यो पेन्डिङ हुन्छ यो जग्गा अब 3-4 महिना, यो चिसो समयमा हुने तोरी हो। र हजुरहरूले आफ्नो घर वरिपरि चौरहरू छ, जमिन छ, खेतबारीहरू यत्तिकै बाँझो छ भने यो तरिकाबाट तपाईँहरूले तोरी छर्नुहोस्। होइन, अहिले मैले मुसुरो पनि हुन्छ, छोटो केराउ हुन्छ, केराउ हुन्छ, भट्टमास हुन्छ, आफ्नो आफ्नो समयमा हुन्छ। अहिले जाडोमा हाम्रो केराउ पनि उत्पादन हुन्छ। अनि तपाईँको मुसुरो, छोटो केराउ, सानो केराउ त मसिनो चाहिँ अचार खाने खालको यस्तो तोरी अनि फापर यस्ता चिजहरू उत्पादन हुन्छन्। त्यस कारणले हजुरहरूले त्यो जमिनमा कमसेकम झारको लेभल चाहिँ यति यति हुनुपर्छ होइन, लगभग एक भित्ता, त्योभन्दा माथि भएर केही फरक पर्दैन। अनि त्यसपछि झार भएन, यो चिस्यान भएन भने त्यो उम्रिँदैन। फेरि हजुरले यो पनि बुझ्नु पऱ्यो कि तपाईँको यत्रो झार छ अनि त्यसमा त तपाईँले झार मारेर हाल्नुभयो, तर त्यसमा उम्रेन भने त्यो झारको कारणले त्यो बिउ भित्र छिर्छ झारभित्र, त्यसपछि झार कुदै जान्छ, त्यही झारको चिसोले अनि त्यहाँ हामीले अलिअलि गरेको सिँचाइको कारणले त्यो बिउ उम्रिन्छ। फेरि यत्तिकै निक्लो बाँझोमा छरेर चाहिँ तपाईँहरूको यस्तो बिउहरू उम्रिँदैन। त्यो कुरालाई तपाईँहरूले मध्यनजर, एकदम निक्लो छ भने त हामीले जोतेरै छर्नुपर्ने हुन्छ। तर यो मैले सिकाउन खोजेको कुरा, जमिन बाँझो भयो, जोत्न पनि नसकिने छ, त्यस्तो अवस्थामा पनि हामीले सजिलैसँग खेती गर्न सक्छौँ। त्यसमा तपाईँहरूले माथिबाट त्यो झारलाई गोबर मल अथवा कुखुराको मल, बाख्राको जुतो, विकासे मलहरू एकदम मिलाएर सर पहिला हालेर अनि त्यसो झारलाई अलि बढ्न दिने अनि सर झार मारेर छरिदिनु भयो भने खेती एकदम राम्रो हुन्छ। यो कुरालाई एकदम मध्यनजर गर्नुहोला। र अबबाट हजुरहरूले कुनै पनि जमिन चाहिँ बाँझो नराख्नुहोला। तपाईँहरूले बाँझो नराख्ने बित्तिकै र अत्यन्तिक कम खर्चमा खेती गर्न सकिने हुँदाखेरि हजुरहरूलाई अवश्य पनि फाइदा हुन्छ र खेती पनि राम्रो हुन्छ। र फेरि पनि हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।